हरमित सिंहको अलराउन्डर प्रदर्शन प्रेरित सुदूरपश्चिम रोयल्सले नेपाल प्रिमियर लिग एनपीएलमा काठमाडौँ गोर्खाज विरुद्ध 29 रनको जित निकालेको छ। बुधबार किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा सुदूरपश्चिमले प्रस्तुत गरेको 148 रनको लक्ष्य पछ्याउने क्रममा काठमाडौँले 16.5 ओभरमा सबै विकेट गुमाएर 118 रन मात्र बनाउन सक्यो। यो दुई खेल खेलेको काठमाडौँको यो पहिलो हार हो भने पहिलो खेल खेलेको सुदूरको यो पहिलो जित हो। यो जितपछि सुदूरपश्चिमको एक खेलबाट 2 अङ्क भएको छ। काठमाडौँको पनि दुई खेलबाट 2 अङ्क नै रहेको छ। उसले आफ्नो पहिलो खेलमा जनकपुर बोल्ट्सलाई हराएको थियो। काठमाडौँका लागि ओपनर आकाश त्रिपाठीले 30 बलमा 34 रन बनाए। उनले हरमित सिंहको बलमा समातिनु अगाडि एक चौका र 2 छक्का प्रहार गरे। यस्तै जोन सिम्पसनले 18 बलमा 24 रनको योगदान गरे र त्यसमा 2 चौका र 1 छक्का सामेल थियो। भीम सार्कीले 12 र मिलिन्द कुमारले 11 रन जोडे। उनीहरूलाई छाडेर अरू ब्याटरले गतिलो योगदान दिन सकेनन् र काठमाडौँले नियमित अन्तरमा विकेट गुमाइरह्यो। सुदूरपश्चिमका बलरमध्ये हेमन्त धामे, स्कट कुगलेन र हरमितले 2-2 विकेट लिए। यसअघि नेपाल प्रिमियर लिग अन्तर्गतको बुधबारको खेलमा सुदूरपश्चिम रोयल्सले काठमाडौँ गोर्खाज विरुद्ध 148 रनको मध्यम लक्ष्य प्रस्तुत गरेको थियो। किर्तिपुर मैदानमा टस हारेर पहिले ब्याटिङको निम्तो पाएको सुदूरपश्चिमले निर्धारित 20 ओभरमा सबै विकेट गुमाएर 147 रन बनाएको हो। सुरुवातमा ब्याटिङमा खराब देखिएको सुदूरपश्चिमको ब्याटिङलाई मध्यक्रमका ब्याटर हरमित सिंहले उकासेका थिए। आजको खेलमा अर्धशतक प्रहार गरेका उनले 20 बलमा 2 चौका र 6 छक्काको सहयोगमा 53 रन जोडे। हरमितले थोरै बलको सहायतामा अर्धशतक प्रहार गरे। उनकै बलियो ब्याटिङले सुदूरपश्चिम मध्यम लक्ष्य प्रस्तुत गर्न सफल भएको हो। दिपेन्द्र सिंह ऐरीको पनि ब्याटिङ राम्रै चल्यो। उनले 30 बलमा 3 चौका र 1 छक्काको सहयोगमा 39 रन जोडे। 10 ओभरमा पुग्दा 5 विकेटको क्षतिमा 59 रनको दयनीय अवस्थामा रहेको हरमित र दिपेन्द्रले नै ब्याटिङ उकासेका हुन्। आरिफ शेखले भने 24 बलमा 25 रन जोडे। सुदूरपश्चिमका अन्य ब्याटरहरूको प्रस्तुति सम्झन लायक बनेन। सुदूरपश्चिमका सुरुवाती क्रमका ब्याटर सामु काठमाडौँका बलर करण केसी हाबी भए। उनले ओपनर द्वय जोश ब्राउन र विनोद भण्डारीलाई रनको खाता खोल्न नदिई पहिलो ओभरमै मैदानबाट निकाले। ब्राउनको विकेट खसेपछि ब्याटिङमा आएका क्रिस लिन पनि करणकै बलको शिकार भएर 2 रनमै आउट भए। 4 रन जोड्दा सुदूरको 3 विकेट झरिसकेको थियो। ईशान पाण्डेले 11 रन जोड्दा अन्यले दोहोरो रन बनाउन सकेनन्। बलिङतर्फ करण केसीले 4 विकेट लिए। उनले 4 ओभर बलिङ गर्दा 30 रन खर्चिए। सुदूरपश्चिमका सबैभन्दा बढी रन हान्ने हरमितलाई सन्नी पटेलले आउट गरे। पटेलले जम्मा 2 विकेट लिए। मिलिन्द कुमार भने खर्चिला बलर बने। उनले 2 विकेट लिए भने 4 ओभर बलिङ गर्दा 40 रन खर्चिए। रशिद खानले 2 महत्वपूर्ण विकेट लिए। उनले आरिफ शेख र दिपेन्द्र सिंह ऐरीको विकेट लिए। 4 ओभर बलिङ गर्दा उनले 23 रन खर्चिए। एनपीएलमा भोलि चितवन विरुद्ध लुम्बिनीले आफ्नो पहिलो खेल खेल्दैछ। चितवनले भने पहिलो खेलमा कर्णाली विरुद्ध 4 विकेटको जित हासिल गरेको छ।